हाम्रो शरीरमा हेमोग्लोबिनको कमी भयो भने के कस्ता समस्याहरू देखा पर्छन्? हेमोग्लोबिन भनेको मानव शरीरमा हुने रक्तकोशिकामा पाइने एक प्रकारको प्रोटिन हो। यसको काम सास मार्फत लिएको अक्सिजनलाई शरीरको सबै भागमा पुर्याउनु हो। तर स्वास्थ्यको ख्याल नराख्दा शरीरमा आवश्यक पर्ने प्रोटिन, भिटामिन र खनिजको मात्रा कम हुन्छ, जसले रगतमा हेमोग्लोबिनको मात्रा पनि कम हुँदै जान्छ। यी तत्त्व कमी हुँदा मानिसलाई विभिन्न स्वास्थ्य समस्याले सताउन सक्छ। जनरल प्र्याक्टिसनर डाक्टर पुष्पमणि खराल बताउनुहुन्छ, शरीरमा हेमोग्लोबिनको मात्रा महिलाहरूमा 12 देखि 14, पुरुषको हकमा 13 देखि 16 र बालबालिकाको हकमा भने 10 देखि 11 हुनुपर्छ। यसैगरी वृद्ध महिलाको हकमा 11 सम्म हुन्छ भने वृद्ध पुरुषको हकमा 12 हुनुपर्छ। अब कुरा गरौँ शरीरमा हेमोग्लोबिन किन घट्छ त? हेमोग्लोबिन शरीरमा घट्दै जानुका धेरै कारणहरू हुन्छन्। धेरैजसो शरीरमा आइरनको कमीले हेमोग्लोबिन पनि कमी हुने गर्छ। एउटा त खानपानमा आइरनको कमीले हुन्छ भने अर्को मानव शरीरले आइरन सोच्ने क्षमता नै कम भएर पनि यस्तो समस्या हुन्छ। महिलाहरूमा हो भने महिनावारीको समयमा अत्याधिक रक्तस्राव भएर भिटामिनको कमीहरूले, जस्तै भिटामिन B12, folic एसिडको कमीले, दीर्घरोगीहरू भएको खण्डमा रगतको नलीमा रक्तकोशिकाहरू मरेर जाने, फुट्ने कारण पनि हेमोलाइसिस भएको कारणले, यस्तै बोन म्यारो जस्ता समस्याहरूका कारणले पनि शरीरमा हेमोग्लोबिनको मात्रा कमी हुँदै जान्छ। कतिपय अवस्थामा जुकाको औषधिको सेवन नगर्नाले पनि यस्तो समस्या हुन्छ। अब कुरा गरौँ शरीरमा हेमोग्लोबिनको कमी हुँदा के कस्ता लक्षणहरू देखा पर्छन् त? शरीरमा हेमोग्लोबिनको कमी हुँदा तागत नभएको, शरीर गल्ने, मुटुको गति बढ्ने, सुवासुवा लाग्ने जस्ता लक्षणहरू देखा पर्छ। हेमोग्लोबिनको कमी हुँदा रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता पनि स्वतः घट्छ। त्यस्तै कमजोरी महसुस हुने, थकाइ लाग्ने र भर्याङ चढ्दा वा हिँड्दा स्वासुवा हुने जस्ता समस्या अधिक देखा पर्छन्। श्वास फुल्ने, रगत नपुगेर अनुहार सेतो भएको जस्तो देखिने समस्या हेमोग्लोबिनको कमी हुँदा हुन सक्छ। हेमोग्लोबिनको काम भनेको हाम्रो शरीरभर अक्सिजनको मात्रा फैलाउनु वा पुर्याउनु हो। यसकारण जब शरीरमा हेमोग्लोबिन एकदमै न्यून हुँदै जाँदा कालान्तरमा शरीरमा अक्सिजनको मात्रा राम्ररी सप्लाई कम भएर हार्ट एट्याक समेत हुन सक्छ। चक्कर लागेर मान्छे ढल्न सक्छ। यसकारण शरीरमा हेमोग्लोबिनको कमी हुँदा आइरनयुक्त खानेकुराहरू जस्तै मासु, हरियो सागसब्जी, ड्राई फ्रुट्सलाई आफ्नो आहारामा समावेश गर्नुपर्छ। मासु र दुधजन्य पदार्थहरू भिटामिन B12 को राम्रो स्रोत हुन्, जबकि फलफुल र अन्नमा फोलिक एसिड प्रशस्त पाइन्छ। यी सबैको सेवन मिलाएर गर्न सके शरीरमा हेमोग्लोबिनको कमी हुने समस्याबाट बच्न सक्नुहुन्छ।